गुलमान जस्ता मान्छेलाई हटाएर चाहिँ तपाईँको अर्को मान्छेलाई लिएर आए, हितेन्द्रलाई लिएर आए। ल्याउँदै गर्दा अहिले भर्खर सामाजिक सञ्जालमा 5 अर्ब घोटाला भयो भनेर भन्ने कुरा अस्तिको आज एक हप्ता एक महिना बिचमा चाहिँ तपाईँको जान्दा जान्दै देख्दा देख्दै लुट्ने लुटेराहरूको लागि सत्ता दिने हो। यी त लुटेरा हुन् भन्ने कुरा त साबित गरिसक्यो त जनताले। अब यी लुटेरा हुन्, जनताको मत लिएर संसदमा जाने र सरकारमा जाने सत्तामा जाने भनेको लुट्न जाने रहेछ भन्ने कुराको त जनताले पुष्टि गरिसक्यो। अब हो, काम गर्नको लागि चाहिने हो हामीलाई सत्ता, यिनीहरूको जस्तो लुट्नको लागि होइन हामीलाई चाहिने। हामीलाई वडा अध्यक्ष चाहिएको हामीलाई काम गर्नको लागि। हाम्रा मुद्दा छन्, हाम्रा विकास निर्माणका मुद्दाहरू छन्, हाम्रा घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी खाद्य सम्प्रभुता मौलिक हक जो हामीले निर्माण गरेका, हामीले रगतले लेखेका संविधानहरू त्यो वडा वडामा कार्यान्वयन गर्नु हामीलाई चाहिएको सत्ता
रवि लामिछाने गृहमन्त्रीबाट आउट हुँदै गर्दा अथवा सरकार ढल्दै गर्दा 25वटा फाइल तयार थियो नि।
हो।
भोलि माओवादी अथवा रासपा लगायतका दलहरूले सत्ता हातमा लियो भने ती फाइलहरू एक्सन लिन्छ, ती फाइलहरू खोल्छ।
हाम्रो अध्यक्ष कमरेड प्रचण्डले पटक पटक भन्नुभएको छ, संसदबाट भन्नुभएको छ, दुनियाँले सुन्ने गरी भन्नुभएको छ, हामी ती फाइलहरू बन्द गर्ने छैनौँ, खोजेर ल्याएर फेरि पनि कारवाही गर्नेछौँ। यदि नेपाली जनताले हामीलाई विश्वास गरेको खण्डमा, हामीलाई मत दिएको खण्डमा हामी जति बेला हामी सत्तामा पुग्छौँ, आज कङ्ग्रेस एमाले हामी खोल्छौँ, हामी खोलेरै छाड्छौँ।
त्रिवेणीको फाइल खोल्छ तपाईँहरूको सत्ता आयो भने? भुटानी नक्कली भुटानी खोल्छ?
हाम्रो जहाँ पुगेर ब्रेक भएको छ, अध्यक्ष कमरेड प्रचण्डले चाहिँ तपाईँको 18 महिनाको बिचमा जहाँ गएर ब्रेक गरेका छन्, जहाँ गएर रातारात यिनले सरकार ढालिदिएका छन्, जहाँ गएर यिनले भोलिपल्टबाट फाइल बन्द गरेका छन्, ती फाइल खोलेरै छाड्छौँ हामी।
बाँसबारीको फाइल खुल्छ फेरि?
त्यो बाँसबारी मात्रै केन्द्रमा भएका त 25वटा फाइल त टेबल भएका छन्, दुनियाँलाई, देश दुनियाँलाई, जनतालाई जानकारी गराएको छौँ हामीले। यिनले त कहाँ च्यात्न सक्लान्, त्यो फेरि खोजेर प्रमाण जुटाएर भए पनि, फेरि अनुसन्धान गरेर भए पनि तिनलाई उम्किन दिने छैनौँ भनेर यति ठुलो लगानी गरिदिएको छु राज्यलाई। मलाई राज्यले के दिएको छ, त्यस कारणले मैले ठग्न पाउनुपर्छ। मैले यति धेरै उपकरण ल्याएर यहाँ हालिदिएको छु, जनताको सेवा गरेको छु, त्यस कारणले मैले लिन पाउनुपर्छ, मेरो शुल्क मैले निर्धारण गर्न पाउनुपर्छ भनेर भन्ने पनि त जनतै हो। त्यस कारणले विभिन्न तह र तब्काका जनताहरू छन्। हामी सर्वहारा वर्गको जनताहरूको लिडिङ प्रतिनिधित्व गर्छौँ। हाम्रो भागमा पर्ने भनेको दलित, जनजाति, आदिवासी, महिला, मधेसी, त्यहाँभित्रका पनि अत्यन्त निमुखा गरिब जनताहरूको नेतृत्व प्रतिनिधित्व हामी माओवादीले गर्छौँ।
होइन
शिक्षकको माग पुरा गर्नु पर्यो, हस्पिटलका डाक्टरहरूको माग पुरा गर्नु पर्यो, मजदुरको माग पुरा गर्नु पर्यो, किसानको माग पुरा गर्न पर्यो। यदि जनताको भोट लिएर जनताको लागि काम गर्न गएको हो भने कसको भोटले गएको पाइन्छ? जनताको भोट लिएर गएर जनतालाई चाहिँ तपाईँको यी तिमीहरूलाई दिन्छौँ, हामी तिमीहरूको लागि काम गर्न आएको र भन्न पाइन्छ? त्यस कारणले
होइन, प्रधानमन्त्रीको अभिव्यक्ति तपाईँले सुन्नु भएको छ नि होइन?
पटक पटक जनतालाई खिसी टिउरी गरेका छन् उनले। पाइन्छ? त्यो कुर्सीमा बसेर पाइन्छ त्यो भन्न पाइन्छ? पाइँदैन नि।
के विद्या भट्टराईले नेकपा एमाले परित्याग गर्नुहुन्छ अब?
त्यहाँ बस्नुको के अर्थ हुन्छ? जब उहाँको प्रधानमन्त्री चाहिँ तपाईँको नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, नेकपा एमालेको चाहिँ सदस्य एउटा सक्रिय चाहिँ पोलिट ब्युरो लेभलको एउटा चाहिँ केन्द्रीय समिति लेभलको मान्छे, थायी समिति लेभलको मान्छे मन्त्री हुनुहुन्छ। नेकपा एमालेका कार्यकर्ताहरू सडकमा चाहिँ शिक्षक सङ्गठन सबभन्दा बढी जीवनभरि मेरुदण्ड बनेर चाहिँ पार्टी चलाएर बसेका पार्टीका कार्यकर्ताहरू शिक्षकहरू आज सडकमा हुनुहुन्छ। उहाँहरूको माग पुरा गर्ने कहाँबाट, कसले पुरा गरिदिने? सत्ता किन चाहियो? आफ्नो पार्टीको नीतिलाई लागू गरेर जनतामा लागू गर्न चाहिने होला नि त पार्टी त।
यो त एकदम हो।
पार्टी त चाहिने त्यहाँ होला नि, मन्त्री बन्नुपर्ने, सांसद जित्नुपर्ने, सांसद जितेपछि मन्त्री आफ्नो बनाउनु पर्ने, सरकार आफ्नो बनाउनु पर्ने, सत्तामा आफू हुनुपर्ने। किन भन्दा स्वास्थ्यमा आफ्नो नीति लागू गर्नलाई, शिक्षामा आफ्नो नीति लागू गर्नलाई, होइन, सुरक्षामा आफ्नो नीति लागू गर्नलाई, परराष्ट्रमा आफ्नो नीति लागू गर्नलाई, विकास निर्माणमा आफ्नो नीति लागू गर्नलाई, सुशासनमा आफ्नो नीति लागू गर्नलाई त सरकार चाहिने त पार्टीले आफ्नो तपाईँको चाहिँ कार्यनीति र रणनीतिबाट त सरकार चाहिने त्यहाँ होला नि त। आज उहीँ छ, सत्ता कब्जै छ त उनीहरूको, आज किन नगरे?
दर्शक महानुभाव नमस्कार, स्वागत छ जुनतारा खबरमा, म कुलबहादुर ओली। दर्शक महानुभाव, तपाईँले देखिसक्नुभएको छ आज हामीमा यो देशका चर्चित युवा नेता, माओवादी केन्द्रका एकदमै चर्चित नेता जीपी धिताल सर हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते, ठिक छ सर।
आराम हुनुहुन्छ नि? यति बेला देशको राजनीतिक एकदम खराब अवस्थामा भएको आकलन हुन थालेको छ। विशेष गरी नेकपा एमाले र नेपाली काङ्ग्रेसको दुई तिहाई नजिकको शक्तिशाली गठबन्धनले काम गर्न सकेको अवस्था छैन। के लाग्छ तपाईँलाई? ठ्याक्कै जनताले बुझ्ने भाषामा जवाब दिनु पर्यो।
जनताप्रति उत्तरदायित्व नभएका, मिसन भिजन योजना भिजन र कार्यक्रम कार्ययोजना नभएका पार्टी, तर अर्काले अर्काको एजेन्डा चोरेर अगाडि बढ्न खोजेका पार्टी, जनताप्रति उत्तरदायित्व नभएका पार्टीहरू नै भएको कारणले गर्दा यो देशलाई साँच्चै यिनले लिड गर्न सक्दैनन्।
ठ्याक्कै तपाईँ यी पार्टीहरू किन मिले? यो देशलाई हामी विकास गर्छौँ, देशमा अस्थिरता कायम भयो, विकास भएन, निकास भएन, शान्ति सुशासन व्यवस्था भएन भनेर दुई दल रातारात मिलेका थिए। त्यस्तो केही चमत्कारी काम गरेको देख्नुभयो तपाईँले?
अब बिचौलियाहरूको लागि त चमत्कारिक नै गरे, तर नेपाली जनताको लागि चाहिँ देखिने गरेर आज जनता आतङ्कित छन् यिनीहरूदेखि त। यिनीहरूको दुई तिहाई बहुमत हामीले व्यर्थै दिएछौँ यिनीहरूलाई भनेर पुरपुरा हात लगाएका छन् आजका नेपाली जनताले। मेरो विचारमा यदि नेपाली जनताले समीक्षा गर्ने हो भने नेपाली काङ्ग्रेसको रुख चिन्ह र एमालेको सूर्य चिन्हमा छाप लाउनु चाहिँ हाम्रो चाहिँ दुर्दशा रहेछ, आफ्नो खुट्टामा आफैले बन्चरो हान्यौँ भन्ने कुराको सायद समीक्षा गर्दै होला नेपाली जनताले यति बेला। किनभने तपाईँको चाहिँ यिनले अध्यक्ष कमरेड प्रचण्डले 18 महिनाको सरकारमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ जुन खालको ख्याति प्राप्त गरेको अवस्थाहरू, नेपालमा सुशासनको काम गरेको कुराहरू, के अरे सामाजिक विभेदको लागि चाहिँ न्याय दिने कुराहरू होइन, तपाईँको समृद्धिको लागि जुन खालको एउटा चाहिँ वाउ प्रचण्ड why wow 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 ठिक छ, अगाडि बढ, जनताको शासन हो, यति बेला जनताको चाहिँ सरकार भएको महसुस गर्न पाएको छ जनताले भनेर चाहिँ सबै क्षेत्रमा एउटा आशा लाग्दो काम गर्दै गर्दा उनीहरूका नेता कार्यकर्ताहरू, बिचौलियाहरू, भ्रष्टहरू, पतितहरू, सुदखोरहरू जेलमा जाँदै थिए दिनानु। आज चाहिँ तपाईँको यतिजना भ्रष्टहरू चाहिँ समातिए, भोलि यतिजना सुदखोरहरू समातिए, जेल चलान भए, यति हजार यति लाखहरू उनीहरूलाई बिगो जरिमाना तोकियो भनेर यस्ता खालका समाचार सुन्दाखेरि जनता गदगद थिए हिजोको 18 महिने प्रचण्डको सरकारको पालामा। तर यी सुदखोरहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेका पार्टीका शीर्षस्थ नेताहरूले आफ्ना नेता कार्यकर्ताहरू जो जहाँ चाहिँ वडादेखि नगरदेखि प्रदेशदेखि केन्द्रसम्मका चाहिँ तपाईँको विभिन्न ठाउँमा क्षेत्रमा बिचौलिया नै बिचौलिया, भ्रष्ट नै भ्रष्ट, पतितै पतित, सबै खालका चाहिँ भद्रगोलहरूलाई चाहिँ जेल हाल्दै गर्दा यी सबै आफ्ना नेता कार्यकर्ता जेल जाने भए भनेर रातारात बिचौलियाहरूलाई बचाउनको लागि, भ्रष्टहरूलाई बचाउनको लागि होइन, तपाईँको चाहिँ पतितहरूको लागि बचाउनको लागि, दलालहरूलाई बचाउनको लागि उनीहरू सरकारमा गए। आज ती दलालहरू खुसी छन्, बिचौलियाहरू एकदम हर्ष उल्लास छ उनीहरूको। यो त एकदम उपयोग गरेका छन् उनीहरूले। अहिले यति बेला कर छली गर्नेको बिल मिलान गर्ने होइन, तपाईँको कसको कहाँ कहाँ हिसाब किताब बिलमा चाहिँ तपाईँको जति पनि अपराध गरेका कर्महरूलाई मिना गर्ने कुराहरू, सेटिङमा अदालतबाट आफ्ना चाहिँ तपाईँको मुद्दाहरू फैसला गरेका ती फाइलहरू बन्द गराउने कुराहरू, फाइलहरू च्यात्ने कुराहरू, आइन्दा तिनका चाहिँ भोलिका दिनमा काहीँ कसैले अर्को सरकार आएर चाहिँ तपाईँको खोज्यो भने पनि ती प्रमाणहरू नष्ट गर्नको लागि चाहिँ आज ती बिचौलियाहरू खुसी छन् आजका दिनमा।
ठिक छ जीपी सर, तपाईँले यति भन्दै गर्दा यति बेला आरोप लाग्ने गर्छ कि तपाईँको जस्तै मानौ जतिखेर सत्ता परिवर्तन भयो, प्रचण्डले विश्वासको मत लिने बेला त्यति बेलाका तत्कालीन गृहमन्त्री रवि लामिछानेले प्रचण्डले अहिलेसम्मको लागि सुशासनको पक्षमा साथ दिनुभयो मलाई भनेर धन्यवाद पनि दिनुभएको थियो।
हजुर,
त्यसै गरी फाइल खोल्ने फाइल खोल्ने भनेर गगन थापाले भन्दै गर्दा 25वटा फाइल खोल्न बित्तिकै सरकार ढल्यो भनेर आरोप त्यतिखेर पनि लाउनु भएको थियो। त्यसै गरी प्रचण्डले पनि त्यतिखेर आरोप लाउनु भएको थियो। वास्तवमा भन्नुपर्दा अहिले चाहिँ नेपाली जनताहरूले केही महसुस त गरे, तैपनि प्रचण्ड रविहरूले आलोचना गर्नको कारण सरकारबाट बाहिरको पीडा हो भनेर पनि भनिराखेको छन् कसै कसैले।
एउटा वर्ग नै अब हामी नेपाली जनतामा पनि त्यो खालको विभिन्न तह र तब्काका वर्ग त छन्, सायद अब त्यो हामीलाई मन नपराउने वर्ग त छ नि त
तपाईँ सामाजिक सञ्जालमा सक्रिय हुनुहुन्छ, त्यस्तो कमेन्टहरू पनि देख्नुहुन्छ तपाईँले कहीँ कहीँ कतै कतै।
छ। हामीलाई मन नपराउने एउटा वर्ग हिजोदेखि थियो, जसले 10 वर्षे जनयुद्धमा 40 सूत्रीय मागहरू राखेर जनताको जनतन्त्र, जनजीविका र राष्ट्रियताका मुद्दाहरू लिएर राज्य विरुद्ध चाहिँ तपाईँको एउटा आन्दोलन उद्घोष गर्ने बेलामा पनि एउटा वर्गले हामीलाई मन पराउँदैन थियो। त्यो तब्का युद्धभरि हामीलाई चाहिँ तपाईँको दपेटिरह्यो। जब शान्ति वार्ता हुँदाखेरि दपेटिरह्यो, संविधानभरि दपेटिरह्यो, सम्भव छैन संविधान, पुरानो संविधान च्यातेर नयाँ संविधान बन्न सम्भव छैन भनेर त्यही वर्गले हामीलाई दपेट्थ्यो। आजको दिनमा पनि हामीलाई सत्ता नपाउनको कारणले गर्दा प्रचण्ड छटपटाएर हिँडेको हाम्रा कार्यक्रम, हामीले आफ्ना कार्यक्रम लिएर हिँड्दाखेरि सत्ता नभएको नपाएको कारण छटपटीमा प्रचण्ड बरबराउँदै हिँडेको भनेर भन्नेहरू एउटा तब्काहरू आज पनि हिजो पहरोसँग कुइनु जोदाउने के हुन्छ, राजतन्त्र चाहिँ तपाईँको ढल्छ, यो देशमा गणतन्त्र आउँछ, सम्भव छ, माओवादीहरू कुर्लेर हुन्छ भनेर त्यही तब्काहरू हिजो भन्थ्यो। आज जसले सत्ता नपाउनको कारणले बरबराएर प्रचण्डहरू माओवादीहरू बाहिर सडकमा कुर्लिरहेका छन् भनेर भन्ने तब्काहरू हिजो त्यसो भन्दै आएको तब्काले आज पनि भनिरहेछ। तर वास्तवमा
के हो खास के हो जनतालाई तपाईँले बुझ्ने भाषामा भन्नु पर्यो।
एकदम नेपाली जनताले हामीले एउटा वर्ग, मैले अघि नै पनि भने, वर्ग विभिन्न तह र तब्काका जनतामा पनि भएको वर्गमा त्यो एउटा तब्का बिचौलिया वर्गको तब्का, एउटा शोषण गर्ने तब्का होइन, त्यहाँभित्र पनि छ। तपाईँको सहकारी चलाउने मान्छेहरू जनतै हो। मैले अघि नै अघिल्लो अन्तर्वार्ता पनि भनेको छु, सहकारी चलाउँछ ऊ जनता हो, तर अरबौँ रुपियाँ ठगी छ, ऊ जनता हो नि त, ठगी छ नि त, ऊ ठग कित्तामा परेको छ। स्कुल चलाएको छ उसले चाहिँ तपाईँको प्राइभेट स्कुल खोलेको छ, अरबौँ रुपियाँ पैसा ऊ लुटिया छ, ऊ पनि जनतै हो नि। बैङ्क लगानी गरेको छ, बैङ्कमा लुटिया छ, हस्पिटल लगानी गरेको छ, हस्पिटल लगानी गर्ने जनता हो कि होइन?
एकदम
एउटा हस्पिटलको प्रोपाइटर जनता हो कि होइन?
जनता नै हो नेपाल,
उसले मलाई जनता भनेर गर्वका साथ भन्छ। एउटा चाहिँ तपाईँको एनजिओ आइएनजिओ चलाउने चाहिँ दर्ता गर्ने मान्छे जनता हो कि होइन? उसले के पवित्र काम गरेको छ नेपालमा नेपाली जनतालाई?
जनता नेपाली नागरिक।
एउटा हस्पिटल चलाउने मान्छेले, यही मेडिकल कलेजको चाहिँ तपाईँको उदाहरण दिन्छु मैले, यो अहिले आएको चाहिँ तपाईँको हस्पिटलको प्रशासनभन्दा पहिला किन्नुभन्दा पहिला अर्कोकोमा आउँदा एउटा पत्थरीको अपरेसन गर्नलाई 16,000 पैसा पर्थ्यो। जब त्यो अर्को हस्पिटल चाहिँ तपाईँको चाहिँ भोला रिजालहरूले, डाक्टर भोला रिजालहरूले बेचेर गइसकेपछि अर्को चाहिँ एउटा मुसलमानले चाहिँ अन्सारी के समथिङले चाहिँ यो हस्पिटल अहिले किन्दै गर्दा त्यो चाहिँ त्यही अपरेसन गरेको 32,000 पैसा लियो। त्यो 32,000 पैसा जनतालाई रातारात डबल ठग्ने पनि त ऊ त जनतै त हो। उसको नजरबाट उसले त जनता भन्छ। उसले मैले यति ठुलो लगानी गरिदिएको छु राज्यलाई, मलाई राज्यले के दिएको छ, त्यस कारणले मैले ठग्न पाउनुपर्छ, मैले यति धेरै उपकरण ल्याएर यहाँ हालिदिएको छु, जनताको सेवा गरेको छु, त्यस कारणले मैले लिन पाउनुपर्छ, मेरो शुल्क मैले निर्धारण गर्न पाउनुपर्छ भनेर भन्ने पनि त जनतै हो। त्यस कारणले विभिन्न तह र तब्काका जनताहरू छन्। हामी सर्वहारा वर्गको जनताहरूको लिडिङ प्रतिनिधित्व गर्छौँ। हाम्रो भागमा पर्ने भनेको दलित, जनजाति, आदिवासी, महिला, मधेसी, त्यहाँभित्रका पनि अत्यन्त निमुखा गरिब जनताहरूको नेतृत्व प्रतिनिधित्व हामी माओवादीले गर्छौँ। त्यहाँभित्रको पनि दलितभित्रको पनि अलि धनी त उतैतिर छ, काङ्ग्रेस एमालेतिर छ, तिनले हामीलाई चाहिँ त्यही भन्छ, आरोप लाउँछ।
ठिक छ, यो विषयमा फेरि हामी चर्चा गर्छौँ। खास के हो, तपाईँहरू सत्ता मोह छ कि छैन, ठ्याक्कै भन्नुहोस्।
हामीलाई सत्ता मोह छैन, तर हामी गर्छौँ, कामको लागि सत्तै चाहिने रहेछ। आज यही चाहिँ तपाईँको दुनियाँ शत्रु हँसाउने, काम नगर्ने, सुशासनको काम नगर्नलाई सत्ता दिने हो, जनताले भोट दिनलाई विकास निर्माणको चाहिँ काम नगर्नलाई भोट दिने हो, जनताले चाहिँ तपाईँको चाहिँ विभिन्न भ्रष्टाचारहरूले चाहिँ खुलेआम तपाईँको चाहिँ लुटेर हिँडिरहेछ। आज तपाईँ आज अस्तिको आजै हेरौँ न, दीपक के अरे चाहिँ दीपक जुन ऊर्जा मन्त्रीले चाहिँ तपाईँको कुलमान जस्ता मान्छेलाई हटाएर चाहिँ तपाईँको अर्को मान्छेलाई लिएर आए, हितेन्द्रलाई लिएर आए। ल्याउँदै गर्दा अहिले भर्खर सामाजिक सञ्जालमा 5 अर्ब घोटाला भयो भनेर भन्ने कुरा अस्तिको आज एक हप्ता एक महिना बिचमा चाहिँ तपाईँको जान्दा जान्दै देख्दा देख्दै लुट्ने लुटेराहरूको लागि सत्ता दिने हो। यी त लुटेरा हुन् भन्ने कुरा त साबित गरिसक्यो त जनताले। अब यी लुटेरा हुन्, जनताको मत लिएर संसदमा जाने र सरकारमा जाने, सत्तामा जाने भनेको लुट्न जाने रहेछ भन्ने कुराको त जनताले पुष्टि गरिसक्यो। अब हो, काम गर्नको लागि चाहिने हो हामीलाई सत्ता, यिनीहरूको जस्तो लुट्नको लागि होइन हामीलाई चाहिने। हामीलाई वडा अध्यक्ष चाहिएको हामीलाई काम गर्नको लागि। हाम्रा मुद्दा छन्, हाम्रा विकास निर्माणका मुद्दाहरू छन्, हाम्रा घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता, मौलिक हक जो हामीले निर्माण गरेका, हामीले रगतले लेखेका संविधानहरू त्यो वडा वडामा कार्यान्वयन गर्नु हामीलाई चाहिएको सत्ता त्यहाँनिर हो।
ठिक छ, अब के गर्नुहुन्छ? जस्तै रबी लामिछाने गृहमन्त्रीबाट आउट हुँदै गर्दा अथवा सरकार ढल्दै गर्दा 25वटा फाइल तयार थियो नि, भोलि माओवादी अथवा रासपा लगायतका दलहरूले सत्ता हातमा लियो भने ती फाइलहरू एक्सन लिन्छ, ती फाइलहरू खोल्छ?
हाम्रो अध्यक्ष कमरेड प्रचण्डले पटक पटक भन्नुभएको छ, संसदबाट भन्नुभएको छ, दुनियाँले सुन्ने गरी भन्नुभएको छ, हामी ती फाइलहरू बन्द गर्ने छैनौँ, खोजेर ल्याएर फेरि पनि कारवाही गर्नेछौँ। यदि नेपाली जनताले हामीलाई विश्वास गरेको खण्डमा, हामीलाई मत दिएको खण्डमा, हामी जति बेला हामी सत्तामा पुग्छौँ, नपुग्दा हामीलाई चाहिएन, हामीले गर्न पाइँदैन, ठिक छ, हामी बाहिर हुँदा हामीले अहिले गर्ने होइन, सत्तामा जो छ त्यसले गर्ने हो होइन। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका जो छ त्यसले नै सुशासनको काम गर्ने हो, त्यसले नै के अरे चाहिँ तपाईँको सामाजिक न्यायको काम गर्ने हो, सामाजिक विभेदको अन्त्य गर्ने हो, त्यसले नै समृद्धिको काम गर्ने हो जो सत्तामा छ। आज काङ्ग्रेस एमाले हामी खोल्छौँ, हामी खोलेरै छाड्छौँ।
गिरिबन्धु फाइल खोल्छ तपाईँहरूको सत्ता आयो भने? भुटानी नक्कली भुटानी खोल्छ?
हाम्रो जहाँ पुगेर ब्रेक भएको छ, अध्यक्ष कमरेड प्रचण्डले चाहिँ तपाईँको 18 महिनाको बिचमा जहाँ गएर ब्रेक गरेका छन्, जहाँ गएर रातारात यिनले सरकार ढालिदिएका छन्, जहाँ गएर यिनले भोलिपल्टबाट फाइल बन्द गरेका छन्, ती फाइल खोलेरै छाड्छौँ हामी।
बाँसबारीको फाइल खुल्छ फेरि?
त्यो बाँसबारी मात्रै केन्द्रमा भएका त 25वटा फाइल त टेबल भएका छन्, दुनियाँलाई, देश दुनियाँलाई, जनतालाई जानकारी गराएका छौँ हामीले। यिनले त कहाँ च्यात्न सक्लान्, त्यो फेरि खोजेर प्रमाण जुटाएर भए पनि, फेरि अनुसन्धान गरेर भए पनि तिनलाई उम्किन दिने छैनौँ भनेर हामीले हिजो संसदमा नि बोलेका छौँ। अध्यक्ष कमरेड प्रचण्डले संसदमा बोल्नु भएको छ, विश्वासको मत लिँदाखेरि बोल्नु भएको छ, पटक पटक विश्वासको मत लिने बेलामा बोल्नु भएको छ उहाँले।
ठिक छ। अब समसामयिक राजनीतिक विषयवस्तु यति बेला गरमागर्मी छ कि एकातिर शिक्षक आन्दोलनमा छन्, सहकारी पीडितहरू आन्दोलनमा छन्, एकातिर राजावादीहरू फेरि चाहिँ राजा ल्याउनुपर्छ भनेर आन्दोलन गरिराखेको छन्, आन्दोलनै आन्दोलन भइराखेको छन्।
हो,
तपाईँले देखिराख्नु भएको छ, भोलिदेखि 12को परीक्षा थियो, तर आज रातारात प्रधानमन्त्रीको निर्देशनमा स्थगित भएको छ, शिक्षकहरू रोडमा छन्। यस्तो अवस्था आउला भनेर सोच्नु भएको थियो तपाईँले?
यी निकम्मा र नालायक मान्छेहरूले गर्न सक्दैनन् यो आउँछ अवस्था भन्ने कुरा त थाहा थियो हामीलाई। किन पटक पटक टेस्टेड भएका मान्छे त हो। केपी ओली हिजो चाहिँ तपाईँको अर्कोचोटि चाहिँ तपाईँको दुई तिहाई बहुमतको सरकारमा हुँदै गर्दा पनि चाहिँ कुन दिन शान्ति भएको थियो र? को थियो र शान्ति रूपमा? नेकपा एमाले भित्रका मान्छेहरू बहुमत मान्छेले साधारण सदस्यबाट चाहिँ गलत निकाल्न चाहिँ तयार भएर विरोध गर्न आइपुग्यो होइन। दुईटा अध्यक्ष सँगै थिए, अध्यक्ष कमरेड प्रचण्ड र केपी ओली पहिलो अध्यक्ष, दोस्रो अध्यक्ष चाहिँ सँगसँगैको चाहिँ अध्यक्ष भएर जाने क्रममा त गलत यो गर त्यो गर ऊ गर तल गर माथि गर, जनताको काम गर, सुशासनको काम गर, सामाजिक न्यायको काम गर, समृद्धिको काम गर भनेर भन्दाखेरि गर भन्दाखेरि नटेरेर नगर नगर जे नगर भने त्यही काम गर्दाखेरि विरोध त त्यति बेला पनि थियो नि त, सबै त्यति बेला आन्दोलन थियो।
अब के हुन्छ, सरकारले कसरी एक्सन लिन्छ, तपाईँलाई के लाग्छ?
मलाई अब यो त यो सरकार त अब उसको केही सेटिङ होला, उसले केही समय त्यो उसका आफ्ना मान्छे बिचौलियाहरूका कागजपत्र मिलाउँदैछ, ऊ मस्त निन्द्रामा छ आज।
यो किसिमको आन्दोलन थेग्न सक्छ, निष्कर्षमा जान सक्छ?
किनभने सरकार यत्रो शिक्षक, लाखौँ शिक्षकहरू आज जनताका छोराछोरी पढाउने शिक्षकहरू सडकमा आएको 20औँ दिन, 21औँ दिन, 22औँ दिन हुन लाग्यो। जबकि 19 दिनै आन्दोलनले नेपालमा चाहिँ एकात्मक राज्य सत्ता ढालेर सङ्घात्मक राज्य व्यवस्थाको परिकल्पनामा चाहिँ तपाईँको अगाडि बढ्दा सामन्तहरू समेत ढलिसकेको 19 गते 19 दिनको आन्दोलनमा भने आज 21औँ दिन चरणमा अगाडि बढ्यो शिक्षकको आन्दोलन। सम्बोधन गर्नु पर्दैन, त्यसको बाउको सम्पत्ति दिनुपर्ने हो र? तिनको बाउको सम्पत्ति काटेर ल्याएर दिनुपर्ने हो र? शिक्षकलाई करारबाट चाहिँ तपाईँको नियुक्ति दिनुपर्ने देऊ न। तिनले खरबौँ रुपियाँ पैसा उहाँ चाहिँ पोखराको एयरपोर्टमा गएर चाहिँ खरबौँ रुपियाँ पैसा लुट्न र ब्रह्म लुट गर्न चाहिँ पैसा पुग्ने। एउटा शिक्षकको गरिबको छाउरोलाई चाहिँ गरिबका छोराछोरी पढाउनेले उसले सामान्य कुरा जीवन निवृत्ति भरणमा चाहिँ पुगेन, हामीलाई जीवन जीविका चलाउन सकिएको छैन, राम्रो खालको शिक्षा सिस्टम देऊ भन्दाखेरि नदिनुपर्ने कति खालका सामान्य हुन् भन्ने कुरा त्यत्तिकै पुष्टि हुँदैन। दिन पर्यो नि।
होइन
शिक्षकको माग पुरा गर्नु पर्यो, हस्पिटलका डाक्टरहरूको माग पुरा गर्नु पर्यो, मजदुरको माग पुरा गर्नु पर्यो, किसानको माग पुरा गर्न पर्यो। यदि जनताको भोट लिएर जनताको लागि काम गर्न गएको हो भने कसको भोटले गएको पाइन्छ? जनताको भोट लिएर गएर जनतालाई चाहिँ तपाईँको यी तिमीहरूलाई दिन्छौँ हामी, तिमीहरूको लागि काम गर्न आएको र भन्न पाइन्छ? त्यस कारणले
होइन, प्रधानमन्त्रीको अभिव्यक्ति तपाईँले सुन्नु भएको छ नि, होइन?
पटक पटक जनतालाई खिसी टिउरी गरेका छन् उनले, पाइन्छ? त्यो कुर्सीमा बसेर पाइन्छ त्यो भन्न पाइन्छ? पाइँदैन नि। त्यस कारणले हामीले त पटक पटक भनेको छौँ, अब यो नैतिक धरातलमा रहेको अब त्यो लाज घिन सरम अप्ठ्यारो कुनै नलाग्ने खालका मान्छेहरू रहेछन् यी त अब, होइन?
अब यतिखेर तपाईँको सत्तारूढ दल, त्यो पनि सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेबाट निर्वाचित सांसद विद्या भट्टराई जो शिक्षा मन्त्री हुनुहुन्थ्यो, राजीनामा दिनुभएको छ उहाँले, आफ्नै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ।
हजुर,
के छ भन्नुहोस्, यति बेला त उहाँको चर्चा छ, हाइलाइटमा हुनुहुन्छ उहाँ, उच्च नैतिकता देखाउनु भयो भन्ने छ नि त।
अब हाइलाइट त भयो, अब नैतिकताको खडेरी भएको
अहिले माओवादीका नेताहरूले पनि स्ट्याटस राखेर उहाँलाई बधाई दिनुभएको छ, तपाईँको उच्च सम्मान छ भनिराख्नु भएको छ।
एउटा जनताले के भन्यो आजको सामाजिक सञ्जालमा तपाईँले चेक गर्नु होला, हामीले पनि हेऱ्यौँ के भनिरहेछ भने नेकपा एमाले चाहिँ नैतिकता भएको पार्टी होइन भन्ने कुरा जनताले त्यसरी चित्रण गरिरहेको छ। त्यो नैतिकता नभएको र नैतिकता गुमाएको पार्टीभित्र पनि एउटा नैतिकवान महिला रहेछन् है, त्यहाँनिर विद्रोही मान्छे, एउटा कम्युनिस्ट आचरणको मान्छे त्यहाँ रहेछन् है भन्ने कुरा एउटा पाटो जनताले त्यहाँनिर चाहिँ एउटा लेखिरहेको छ एउटा। र अर्को के डबल स्ट्यान्डर्ड देख्छु मैले भने जीवनभरि पार्टी एमाले पढाउने शिक्षक कसका छन् गाउँमा आज गएर हेर्ने हो भने जीवनभरि नेकपा एमाले पढाएर, सूर्य पढाएर, जनताको बहुदलीय जनवाद पढाउने शिक्षकहरू आज सडकमा सबभन्दा बढी छन्। उनीहरूले पार्टी बनाइदिए, उनीहरूले गाउँ गाउँका अभिभावकका छोराछोरीहरूलाई, जनताका छोराछोरीलाई एमाले बनाउनलाई उनीहरूले मद्दत गरेका शिक्षकहरू नै आज शिक्षकको सानो झिनो माग लिएर सडकमा आउँदाखेरि आज प्रधानमन्त्री ओली छ, नेकपा एमालेको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ।
नेकपा एमालेका चाहिँ तपाईँको सङ्गठित सदस्यता, साधारण सदस्यता, सङ्गठित सदस्यता लिएका पार्टीका कार्यकर्ताहरू, शिक्षकमा जागिर खाएका पात्रहरू आज चाहिँ तपाईँको जीवनभरि चाहिँ तपाईँको देश विदेशमा 14 अञ्चल 75 जिल्ला होइन 77 जिल्लाबाट चाहिँ प्राप्त भएका शिक्षकहरू आज सबभन्दा बढी उनीहरूले कब्जा गरेर शिक्षक सङ्गठन महासङ्घ कब्जा गरेका पात्रहरू उनीहरूले कब्जा गरेका छन्, काङ्ग्रेसले कब्जा गरेको छ, एमाले कब्जा गरेको छ। हामी माओवादीका त बिउ शिला खोज्दाखेरि पनि नभेटिने मान्छेहरू थिए, आज सबै माओवादी हुन्। ती माओवादीहरू ती सडकमा आउनु जति माओवादी हुन् ती शिक्षक भनेका तिनको माग किन पुरा गर्नु भनेर भन्नुभयो अरे। यदि त्यसै हो भने त सलाम गर्नु पर्यो, साँच्चै माओवादी बनेका हुन् त शिक्षकहरू। हाम्रा भागमा पारिदिनु भएको उहाँले यस्तै विषयले पाइँदैन, त्यो नौटङ्की हो। सरकारबाट राजीनामा दिएर म त बाहिर आएँ, के गर्नु त मैले सकिनँ। ऊ
जस्तै म विद्या भण्डारीको के अरे भट्टराईको चर्चा गर्दैछु कि जसरी उहाँले राजीनामा दिनुभएको छ नि नैतिकताको आधारमा, तर प्रधानमन्त्रीजीले चाहिँ फेरि आज स्वास्थ्यको कारण भन्नुभएको छ, उहाँले इन्टरभ्यू दिनुभएको छ, त्यो स्वास्थ्य सम्बन्धी कुनै पनि कुरा खुलाउनु भएको छैन शिक्षा मन्त्रीले चाहिँ।
सायद यही कुरामा तपाईँको बिचौलियाहरूले अलिकति त्यो ट्रङ्क लाइन र डेडिकेटेड लाइनका मान्छेहरू आज सडकमा आएका हुन्थ्यो भने उहाँलाई त्यो स्वास्थ्य खराब हुँदैन थियो। उहाँ आएर पहिलो भागमा आएर सम्बोधन गरिसक्नुहुन्थ्यो।
नै होइन, मैले भन्न खोजेको शिक्षा मन्त्रीले आफ्नो स्वास्थ्यको कारण राजीनामा दिनुभएको भनेर प्रधानमन्त्रीजी बोल्नु भएको छ कि आज।
बाहिर देखाउनलाई त जे भने नि भयो, बाहिर देखाउनलाई त जे भने भयो। एउटा केही अगाडि बाटो फुकाएर आफ्नो मन्त्रालयको दायित्व, म चाहिँ मन्त्री भइसकेपछि तपाईँको आफ्नो मन्त्रालयभित्र आएका समस्याहरूलाई सानै भए पनि हल गर्नुपर्छ भनेर उनले पहल कदमी लिँदै गर्दा जोर जबरजस्ती रूपमा उनको चाहिँ जनताप्रति हेर्ने दृष्टिकोण कति खराब छ होइन। जनता हो नि त, राष्ट्र हो नि त, राष्ट्र राष्ट्रियता हो नि त। शिक्षा भने त एउटा चाहिँ मुलुक हाँक्नलाई बनाउने भोलिको चाहिँ सुदूर भविष्यसम्मलाई यो शिक्षा नीति कस्तो बनाउने, शिक्षा सिस्टम कस्तो हुने, यसभित्रका चाहिँ अवयवहरूलाई कसरी मिलाउने भन्ने कुराहरूमा चाहिँ लामो समय चाहिँ अगाडि बढाउनु पर्ने कुराहरूलाई उहाँको ध्यान छैन भन्ने कुराको पुष्टि यो अहिलेको राजीनामाले पनि पुष्टि गर्छ। किनभने शिक्षक आज अहिलेचोटि गर्दै गर्दा तेस्रो चौथोचोटिको आन्दोलन हो यो।
के विद्या भट्टराईले नेकपा एमाले परित्याग गर्नुहुन्छ अब?
त्यहाँ बस्नुको के अर्थ हुन्छ जब उहाँको प्रधानमन्त्री चाहिँ तपाईँको नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, नेकपा एमालेको चाहिँ सदस्य एउटा सक्रिय चाहिँ पोलिट ब्युरो लेभलको एउटा चाहिँ केन्द्रीय समिति लेभलको मान्छे, थायी समिति लेभलको मान्छे मन्त्री हुनुहुन्छ। नेकपा एमालेका कार्यकर्ताहरू सडकमा चाहिँ शिक्षक सङ्गठन सबभन्दा बढी जीवनभरि मेरुदण्ड बनेर चाहिँ पार्टी चलाएर बसेका पार्टीका कार्यकर्ताहरू शिक्षकहरू आज सडकमा हुनुहुन्छ। उहाँहरूको माग पुरा गर्ने कहाँबाट, कसले पुरा गरिदिने? सत्ता किन चाहियो? आफ्नो पार्टीको नीतिलाई लागू गरेर जनतामा लागू गर्न चाहिने होला नि त पार्टी त।
यो त एकदम हो।
पार्टी त चाहिने त्यहाँ होला नि, मन्त्री बन्नुपर्ने, सांसद जित्नुपर्ने, सांसद जितेपछि मन्त्री आफ्नो बनाउनु पर्ने, सरकार आफ्नो बनाउनु पर्ने, सत्तामा आफू हुनुपर्ने। किन भन्दा स्वास्थ्यमा आफ्ना नीति लागू गर्नलाई, शिक्षामा आफ्नो नीति लागू गर्नलाई, होइन, सुरक्षामा आफ्नो नीति लागू गर्नलाई, परराष्ट्रमा आफ्नो नीति लागू गर्नलाई, विकास निर्माणमा आफ्नो नीति लागू गर्नलाई, सुशासनमा आफ्नो नीति लागू गर्नलाई त सरकार चाहिने त पार्टीले आफ्नो तपाईँको चाहिँ कार्यनीति र रणनीतिबाट त सरकार चाहिने त्यहाँ होला नि त। आज उहीँ छ, सत्ता कब्जै छ त उनीहरूको। आज किन नगरे, के लाजगाजाले नगरे, के को लागि चाहियो अब त्यहाँ किन बस्नु? यदि यो नेकपा शक्तिशाली नेकपा एमालेको पार्टीको अध्यक्ष प्रधानमन्त्री हुने, दुई तिहाई बहुमत काङ्ग्रेस र एमालेको शक्तिशाली सरकार हुने, होइन, नेता काङ्ग्रेस र एमालेका सबभन्दा बढी कार्यकर्ता भएका मान्छे शिक्षकहरू सडकमा आउने, मन्त्री उसैको हुने, प्रधानमन्त्री उसैको हुने, सत्ता उसैको हुने, उसको पालामा एउटा जाबो शिक्षा विधेयक तपाईँको अध्यक्ष कमल प्रचण्डले यो गर्न चाहिँ मनासिब हुन्छ भनेर चाहिँ संसदमा टेबल गरेको कुरालाई निर्णय गरेर लिखित गर्नलाई चाहिँ लाज लाग्ने नमक हरामहरूले, नालायकहरूले किन बस्नु त्यहाँ? पार्टी छोडेर हिँड्ने हुन्छ सबैले। म त सबै शिक्षकहरूलाई, काङ्ग्रेसका शिक्षकहरूलाई पार्टी छोडिदिनुहोस्, हामी माओवादीमा आउनु मन लाग्यो आउनुहोस्, आउनु मन लाग्यो नलाउनुहोस्, हामी कहाँ आउनुहोस्, तपाईँ त्यसै गरी झोला बोकेर आउनुहोस् भन्दैनौँ हामी, होइन।
अनि शिक्षा मन्त्रीले के गर्नुहुन्छ अब? अहिले त राजीनामा दिइसक्नु उहाँले।
त्यहाँ राजीनामा दिएर त उहाँले त आफ्नो एउटा आत्मसन्तुष्टि लिनु होला, भोलि फेरि आज ए असाध्यै राम्रो नैतिकता प्रदर्शन गर्नुभयो भन्नुहुन्छ, भोलि फेरि त्यही जनतालाई गएर म त एमालेको सूर्य चिन्ह लिएर आएँ, फेरि देऊ मलाई, फेरि त्यहीँ जान्छु, सरकारमा जान्छु, फेरि म काम गर्छु भनेर झुटको आश्वासन दिनुहुन्छ। भोलिका दिनमा फेरि जित्नुहुन्छ, फेरि मन्त्री बन्नुहुन्छ, उहाँको अध्यक्ष त्यही हो, भोलि अर्को अध्यक्ष आयो भने एमालेको त आखिरी जनताप्रति उत्तरदायित्व नहुने खालको पार्टीको नीति भएको कारणले गर्दा होला नि त त्यहाँनिर यो समस्या अहिले समस्या समाधान गरेर जान नसक्नुको कारण त त्यहाँ होला नि त।
त्यसो भए तपाईँले सम्भावना देख्नुहुन्छ, उहाँले पार्टी छोड्ने सम्भावना देख्नुहुन्छ?
त्यहाँ बस्नुको कुनै तुकै छैन मैले देखिन त। मेरो सल्लाहलाई यदि उहाँलाई म एउटा सामान्य नागरिकको हैसियतले उहाँलाई भन्ने हो भने, मैले भन्दा लाग्ने हो भने उहाँले त्यहाँ बसेर कुनै अर्थ छैन त्यो एमाले भन्ने पार्टीमा बसेर उहाँ जतिको मान्छेले, उहाँ जतिका शिक्षकहरूले त्यहाँ बस्नु, उहाँ जतिको मान्छेले त्यहाँ बस्नु, न कम्तीमा इमान्दार र नैतिकवान मान्छेले नेकपा एमाले पार्टीमा बसेर फेरि चुनाव मलाई सूर्य चिन्हमै भोट हालिदेऊ, म फेरि जित्छु, फेरि संसद बन्छु, फेरि मन्त्री बन्छु, फेरि प्रधानमन्त्री बन्छु, फेरि सत्तामा जान्छु, तिमीहरूको मुद्दा म पुरा गर्छु भन्ने कुरा अलिकति पनि लाज लाग्छ भने अब त्यो पार्टीमा बस्नु हुँदैन, विद्रोह गर्नुपर्छ, पार्टी छोड्नुपर्छ, जहाँसुकै जानुहोस्। माओवादीमा आउन मन लाग्छ आउनुहोस्, आउन मन लाग्दैन कहाँ कहाँ जानु मन लाग्छ जानुहोस्, तर नेकपा एमाले नेपाली काङ्ग्रेसमा बस्नुको कुनै तुकै हुँदैन, अर्थै हुँदैन। ल अब यति
ठिक छ, अब के शिक्षकहरूले घुँडा टेकाउँछन् यो सरकारको?
टेक्नै पर्छ, नजानुहोस् भन्छु म त। ऊ अध्यक्ष कमरेड प्रचण्डले, अध्यक्ष कमरेड प्रचण्ड किन बनाउने त नि?
परीक्षा स्थगित भयो।
यदि नेपाली जनताका छोराछोरी पढाउने स्कुलका कुनै सिस्टम छैन होइन, त्यहाँ एउटा शिक्षकको तलब भत्ताको मात्रै कुरा छैन, त्यहाँ बनेको ऐन त 72 सालमा संविधान बन्यो, ऐन कानुन बनाउने जिम्मा कसको? संसदहरूको हो कि होइन?
एकदमै
क्याबिनेटले दिन पर्छ पर्दैन बिजनेस? संसदलाई क्याबिनेटले संसदलाई बिजनेस दिएर त्यहाँबाट चाहिँ त्यो आमूल शिक्षा परिवर्तन गर्ने कुरा हो भने, यो देशमा साँच्चै खालको शिक्षा चाहिएको हो भने, नेपाली जनताका छोराछोरीलाई साँच्चै खालको चाहिँ तपाईँको सुदूर भविष्यसम्म लैजाने र यो देशलाई आफ्नै खालको आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने, अर्थतन्त्र निर्माण गर्ने शिक्षा नीति निर्माण गर्ने हो भने यति बेला दिन पर्दैन, कानुन बनाउनु पर्दैन, नियम बनाउनु पर्दैन, ऐन बनाउनु पर्दैन।
ठिक छ, हामी जीपी सर अन्तमा छौँ। ठ्याक्कै अब छोटोमा भनिदिनुहोस्, यो सरकार ढल्ने सम्भावना के छ? शिक्षकहरूले घुँडा टेकाउँछन् कि सरकार?
यो सरकार त एक मिनट पनि कुर्सीमा बस्ने नैतिक तागत छैन यो मान्छेसँग, यिनीहरूसँग राजीनामा दिएर हिँडे हुन्छ, किन बस्ने? जब भए जति मान्छेहरू बाहिर सडकमा छन्, कुनै पनि मान्छेहरूको समस्यालाई समाधान गर्न सक्दैन भने यसलाई बस्ने अधिकार छ यो सरकारलाई? कुर्सीमा बस्ने नैतिक तागत छैन त धरातल उहिले गुमाइसक्या हो। शिक्षकहरूलाई अनुरोध गर्न चाहन्छौँ हामी माओवादी भएर हामी हाम्रो पार्टीमा आएर सङ्गठनको झोला बोक्नुहोस् भन्दैनौँ। हामी हाम्रो पार्टीमा आउन जरुर, आउन मन लाग्छ आउनुहोस्, आउन मन लाग्दैन आउन नआउनुहोस्, हामी केही पनि भन्दैनौँ। उनीहरूको जस्तो चाहिँ तपाईँको झोलै बोकेर पार्टी बनाइदिएर जाने चिन्ने कुरा त कति कसले कति गर्न सक्छ, कसको नीति लागू गर्ने हो, यो देश साँच्चै कसले अगाडि बढाउन खोजेको छ, साँच्चै कसले यसले चाहिँ मोनिटरिङ गरेर लान खोजेको छ भन्ने कुरा शिक्षकले पक्कै बुझ्नुहुन्छ। त्यस कारणले यी र यस्ता खालका घटनाक्रममा तपाईँहरूले पनि आन्दोलन नछोड्नुहोस्, घुँडा टेकाएर आफ्नो नीति र कानुन अब योभन्दा बढी 21 होइन 42 दिन लाओस्, 42 दिन लाओस्।
माओवादीले साथ दिन्छ, तपाईँ साथ दिनुहुन्छ।
हामीले त पक्कै त भनेका छौँ, हाम्रो अध्यक्ष कमरेड प्रचण्डले तपाईँहरू आन्दोलन नछोड्नु होला, धैर्यताका साथ आन्दोलन गर्नुहोस्, जे जे भत्किन्छ भत्कियोस्।
ल ल जीपी सर, महत्त्वपूर्ण समय जानकारीको लागि धेरै धेरै धन्यवाद।
नमस्ते, धन्यवाद सर। जय।